हेलो साथीभाइ।
मायामा।
नमस्कार हजुरहरू, म कलाकार सुशीला निरौला बिमली। हजुरहरू अहिले हेर्दै हुनुहुन्छ उही चिर परिचित कलाकार तथा गायक रामु बिराही यानि कि मङ्गलेको साथमा उही परिचित कार्यक्रम हेलो साथीभाइ।
कहिले कसो उहाँको यसो पिउने बानी छ कि छैन?
समटाइम्स पिउनुहुन्छ तर
बाघ कराउनु बाख्रो हराउनु स्वाभाविकै हो, कहिलेकाहीँ श्रीमती रिसाउनु स्वाभाविकै हो।
र चुम्नलाई छैनन् होला यी अञ्चलका ओठहरू, अर्कैले चुमेको त्यो।
तिम्रो बाउको सम्पत्ति सबै मेरो बनाउने धोको छ।
यो बाबु अलिकति जिद्दी छन्।
त उहाँले दिइरहनु भएको छ होइन।
नमस्कार है, नमस्कार नानी बाबु, अनि के छ हालचाल? पक्कै पनि सन्चै आरामै हुनुहुन्छ होला होइन? यो कार्यक्रम हेलो साथीभाइ चाहिँ सरह बसेमा चाहिँ त्यो मेरो छोरा छ नि लफङ्ग हो, त्यो मङ्गलले लिएर आउने गर्थ्यो, त्यो चाहिँ कता खै माखुरी माखुरी भन्दा भन्दै कता हरायो र त्यही भएर आज चाहिँ म बुढो मान्छे नसकी नसकी उपस्थित भएको छु। पक्कै पनि तपाईँहरूलाई अबको आधी घन्टासम्म चाहिँ हामीसँग बसेर रमाइलो गर्नुपर्छ है। आज चाहिँ मैले कसलाई लिएर आएको छु भन्ने कुरा त पक्कै पनि तपाईँले यो हेडलाइन छ कि केमा हेरेर थाहा पाइसक्नुभयो। हुनुहुन्छ हाम्रो एकदमै हिंसम मान्छे, हट गजलकार, शब्दकार, के के भनौँ भनौँ, मोडल पनि हुनुहुन्छ, सबै हुनुहुन्छ। उहाँसँग रमाइलो कुराकानी गर्नको लागि उपस्थित भइसकेको छु है। ढिला नगरिकन स्वागत गर्न चाहन्छु कार्यक्रम हेर्नु साथीभाइमा चाहिँ स्वागत छ बाउ।
धेरै धेरै धन्यवाद छ यहाँलाई, जुन खालको अवसर दिनुभएको छ, जुन खालको बोल्ने मौका दिनुभएको छ, त्यसको लागि हृदयस्पर्शी धन्यवाद। र विशेष गरी यो हेलो साथीभाइ हेर्दै रहनुभएका सम्पूर्ण दर्शक श्रोताहरूलाई म अन्चल शाहीको तर्फबाट नमस्कार, अभिवादन, सम्पूर्ण अभिवादनहरू टक्राउन चाहन्छु।
अनि बाउ के छ सन्चै आरामै?
हजुर, एकदमै सन्चै छौँ अहिलेसम्म।
हजुर हजुर। अनि चाहिँ यो पछिल्लो समयमा के हो, धेरै एकदमै व्यस्त बिजी, कता कता हिरो खेल्न जाने, कता गीत लेख्न जाने, कता के के गर्न जाने, कहिले त जेलमा पनि परेर देखेको थिएँ म्युजिक भिडियोमा। अनि के छ हालचाल यसको बारेमा?
हजुर ठिक छ। अहिले पछिल्लो समय अहिले त्यस्तै बजार आइरहेको छ। जस्तो मैले गजल क्षेत्रलाई मात्रै नभएर अहिले चाहिँ गीत सङ्गीतलाई पनि माया गर्ने एउटा निर्णय गरे पश्चात मैले एउटा बन्द जेल भन्ने पछिल्लो गीतमा पनि अभिनय गरेँ। त्यसमा शब्द पनि मेरै थियो। र त्योभन्दा अगाडि हामीले बडा दसैँको गीतलाई चाहिँ बजारमा ल्याएको थियौँ। सम्भवतः यहाँलाई पनि थाहा भयो होला, हेर्नुभयो होला।
अब विशेष गरी हामी यो बडा दसैँ भन्ने गीतको कुरा गरौँ न त।
हजुर
अब दसैँ नजिकै गर्दा बडा दसैँ भन्ने गीत चाहिँ बजारमा ल्याउनु भयो, शब्द तपाईँको रहेको छ।
हजुर हजुर।
अनि यो गीत चाहिँ कसरी कुन परिस्थितिमा चाहिँ सिर्जना गर्नुभयो तपाईँले?
यो वास्तवमै यो पछिल्लो समय गीत सङ्गीतहरू आफ्नै गाउँठाउँका किसिमले चल्ने गरेको हुनाले हामीले पनि एउटा आफ्नो निसी खोलाभित्रको बोरा गाउँलाई पनि सबै मार्फत यो संसारभरि चिनाउँ, संसारभरि रहनुभएका नेपालीहरूसम्म पुर्याउँ भन्ने एउटा लक्ष्यले हामीले चाहिँ यो बागलुङ बोरा गाउँ बडा दसैँमा जन्म मृत्यु चलेको चलन हो, दुःख पीडा नहोस् कसैमा भनेर एउटा सुझाव जस्तो हामीले चाहिँ लिएर आएका हौँ।
वा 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 वा, कति मिठो शब्द भयो, कति मिठो शब्द क्या। अब म त मर जाने बेला भइसक्यो बाबु, अब यो म के अरे दुःख पीडा नहोस् भन्ने बित्तिकै क्या कस्तो मिठो शब्द आयो त नि, के कुन चाहिँ कहाँ बसेर लेख्नुभयो शब्द?
हजुर, यो यही एरियामै बस्यो। म अलिकति एकान्त प्रेमी पनि हो, यहाँले थाहा पाउनु भएको छ। यो एरियामा यहीँ बसेरै मैले लेख्ने गरेँ।
हजुर हजुर।
त्यही खालका प्रकृतिमा रहेर त्यहीमा आधारित रहेर लेखिएको एउटा विषयवस्तु, एउटा कथा तयार पारिएको हो।
अब म बुढो मान्छेलाई चाहिँ यो गीतले चसक्क यहाँ छोइहाल्यो, अनि धेरै दर्शक श्रोताहरूले पनि मन पराइसक्नु भएको छ। अनि तपाईँलाई चाहिँ के कस्तो सुझाव सल्लाह आउने गरेछ यो गीतबाट चाहिँ?
अहिलेसम्म जे होस् राम्रै खाले प्रतिक्रियाहरू आएको छ। जहाँसम्म हाम्रो टिम सेटिस्फाई छौँ, आश गरेका छौँ। यो गीतले आश गरेको गीत पनि हो। पछिल्लो समय गाउँघर र देश विदेशबाट सम्पूर्ण दर्शक श्रोता महानुभावहरूले राम्रै खाले कमेन्ट र सुझाव दिनु भइरहेको छ, त्यसले गर्दा आभारी छौँ। र यदि नहेर्नुभएका सम्पूर्ण यो हेलो साथीभाइ हेर्दै गर्नुभएका दर्शकलाई पनि यी गीतहरू अन्चल शाही सर्च गरेर हेरिदिनु हुन पनि अनुरोध गर्न चाहन्छु।
पक्कै पनि हाम्रो नानी बाबुले त हेरिसक्नु भएको छ, अझै पनि हेर्नुहुन्छ क्या तपाईँको त्यो एकदम यस्तो छ नि। विशेष गरी तपाईँले चाहिँ मुनियाहरूले हेर्ने गर्छन् रे।
हजुर,
खै म्याडम रसाउनु होला, कहाँ हुनुहुन्छ म्याडम?
होइन, पछिल्लो समय कस्तो हो भने म आफैमा हट गजलकार हो।
हजुर हजुर।
हट गजलकारलाई ओल्डका सेक्सुअल नारीहरू, ओल्डका धेरै युवतीहरूको नजर पर्नु स्वाभाविकै पनि हो। किनभने मेरो एउटा कदमै साहसिक कदम हो। म आफै जन्मिँदै हेलिकप्टरमा मर्निङ वाक गर्ने लक्ष्य लिएर जन्मिएको मान्छे हुँ। त्यही भएको हुनाले मतिर नजर पर्नु कुनै त्यसको चिन्ताजनक विषय छैन। यो म्याडमलाई कसरी मिलाउनु पर्छ म आफै मिला।
आफ्नो ठाउँमा छ, पक्कै पनि आफ्नो व्यवस्थापन मिलाउनु पऱ्यो।
हजुर हजुर
अनि यो हट गजलकार अन्चल शाही भनेर चाहिँ म पनि अलि यो डाँस नझर्ने बेलादेखि सुनेको थिएँ होइन।
हजुर।
हजुर,
अनि तपाईँलाई चाहिँ यो गजलकै गजल हुन्छ यो सिर्जना गर्नु चाहिँ कसरी आयो, कहाँबाट आयो? तपाईँले यो पढेर ल्याउनु भयो कि अब कसरी यो जन्मजातै यस्तै हो कि भन्छन् नि, यो कसरी सिर्जना गर्नुभयो त नि यसरी?
यो वास्तवमा यस्तो छ, गजल मलाई कसरी आयो भन्ने विषयलाई लिएर कुरा गर्दै गर्दा मसँग धेरै लामो कहानी छ। सुरुवाती क्षणमा म जहाँ मेरो जन्मभूमि जिवा खोलाबाट बोरा गाउँबाट सङ्घर्ष गर्दै गर्दा मलाई थाहा नभइकन गजल के हो, सायरी के हो, मुक्तक के हो थाहा नहुँदै गर्दा हामीले चाहिँ ती विषयवस्तुलाई उठान गरेर ती शुक्रबारीय कार्यक्रममा बोल्दै गर्दाखेरि पछिल्लो समयमा आएर म काठमाडौँ आएँ। काठमाडौँ आउँदा मोतीराम भट्टका गजलहरू, शम्भुप्रसाद ढुङ्गेलका गजलहरू पढ्दै गर्दा गजलका विषयवस्तुसँग नजिक हुँदै गर्दा मलाई चाहिँ गजल यसरी तयार हुन्छ भन्नेतिर गएपछि मलाई साहित्य र कला संस्कृतिको जगेर्ना गर्नुपर्छ, यी कुराहरू हामीले मिलाएर लग्नुपर्छ भन्ने भान भएको हुनाले म यो क्षेत्रतिर प्रवेश गरेछु।
भनेपछि यसरी शुक्रबारे कार्यक्रममा बोल्दा रेडियोमा हो?
रेडियोमा भन्दा पनि स्कुलका पनि शुक्रबार त्यो सर्जनात्मक कार्यक्रमहरू हुन्थ्यो।
ए भन्नु, ठिक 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 ठिक।
हजुर,
अनि कति सालमा काठमाडौँ छिर्नुभयो हजुर?
म 64 सालमा काठमाडौँ आएको छु।
भनेपछि त लगभग एक दशक नै बितिसक्यो, दशकभन्दा धेरै भयो।
10-11 वर्ष करिब भयो।
ए अनि 11 वर्षको अन्तरालमा चाहिँ यो गजल क्षेत्रबाट तपाईँले चाहिँ के कति उपलब्धिमूलक अथवा के पाउनुभयो, के गुमाउनु भयो त नि? यसरी दसौँ दसौँ वर्ष चाहिँ आफूले आफ्नो जीवन चाहिँ त्याग गर्नुभएको छ, तर के पाउनुभयो योबाट?
हजुर, खास मैले गजल क्षेत्रबाट के पाएँ र के पाइनँ भन्ने विषयलाई महत्त्व दिँदिनँ, किनभने गजल क्षेत्रमा लागेँ, मेरो सारा जीवन यसैमा रह्यो। 10-11 वर्षको जीवन चक्र चलिरहँदै गर्दा मैले के गुमाएँ भन्नेतिर जान्छु। म के गुमाएँ भन्दा म 10-11 वर्ष खाडी मुलुकमै काम गरेको भए पनि मेरो घर जग्गा धेरै कुराहरू हुन्थ्यो होला अहिले कहीँ कतै मेरो नामहरू होला, तर अहिले मनको जमाना छैन भन्ने कुराले गर्दा अलिकति धन दौलतहरू चाहिँ गुमाएँ कि जस्तो लाग्छ। मैले साथीभाइ आई आफन्त इष्टमित्रहरूबाट चाहिँ राम्रो प्रतिक्रियाहरू पाइरहँदै गर्दा खुसी लाग्छ। पैसा नभए नै हुन्छ जस्तो लाग्छ, तर गुमाउन चाहिँ मैले गुमाएको चाहिँ एउटा धन पैसा गुमाएँ कि जस्तो लाग्छ।
पाउनु चाहिँ के पाउनुभयो
पाउन चाहिँ एउटा इज्जत प्रतिष्ठा नाम जाँदाखेरि अन्चल शाही आयो रे भन्दाखेरि कतै कहीँ कतै हट गजलकार आयो रे, यसले शुद्धि आन्टी गजल भन्छ रे भन्दै गर्दा एक खालका केही टङ्कीका विषयमा बोल्छ रे भन्दै गर्दा केही खालका खुसीहरू लाग्छन् स्वाभाविकै।
भनेपछि यो वास्तवमा बुझ्नु पर्दा हाम्रो दर्शकहरूले बुझ्नु पर्दा चाहिँ समय गुमाउनु भयो, नाम कमाउनु भयो, इज्जत पाउनुभयो होइन त, चाहिएको यही त हो नि होइन?
हजुर हजुर, त्यसरी नै भनौँ।
अनि चाहिँ भन्छन् नि यो गजल सजल भन्दाखेरि ठ्याक्क ठ्याक्क अस्ति मैले त्यो बुढो मान्छेले चस्मा नलाइ अलिअलि देख्छु होइन, फेसबुकमा हेर्दाखेरि कहाँ चाहिँ एकदम पर त्यहाँ बसेका मान्छेहरू ठय ठय हुने गरी गजल भनेको सुनेको थिएँ।
हजुर हजुर,
अब चाहिँ हाम्रो दर्शक श्रोताहरूलाई पनि यसो
ठिक छ। यहाँले जुन अनुरोध गर्नुभयो त्यो अनुरोध अनुसार म अगाडि बढ्नुपर्छ।
जान्नुपर्ने भयो। म बुढो मान्छेको मनै छुङछुङ चाहिँ नहोस् नि फेरि गजल
त्यस्तो त हुन्न, त्यस्तो हुने गरी त गर्नु भएन नि त बुढो मान्छेलाई।
बुढो मान्छेहरू कहाँ जाउँ के जाउँ होला फेरि।
अब तपाईँ त डाँडै माथिको घाम भइसक्नुभयो, अब आज सुइकिने भोलि सुइकिने अब ठेगानै छैन।
त्यही त बुढेसकालमा फेरि अहिले नेपालमा चलिरहेको छ नि बलात्कारी सलात्कारी, त्यसमा बुढो मान्छे पऱ्यो भने के गर्नु फेरि?
त्यो हो बलात्कार, त्यही विषयमा एउटा बलात्कारीकै कुरा आउँदै गर्दा अन्चल शाहीले समय सापेक्षका गजलहरू भन्छ बोल्छ भन्ने कुराहरू आउँदै गर्दा त्यो रेकर्ड मैले कायम नै गर्न चाहन्छु र यहाँले सपोर्ट गर्नुहुनेछ भन्ने कुराको पनि अपेक्षा लिएको छु। बालाई म त्यही अनुरोध गर्छु।
जाऊ जाऊ,
थाहा तिमीले पाइनौ र काम परेरै नआएको, जताततै बन्द हडताल जाम परेरै नआएको, थाहा तिमीले पाइनौ र काम परेरै नआएको। देशका लागि युद्ध गर्दा धेरै मरे जनताहरू, देशका लागि युद्ध गर्दा धेरै मरे जनताहरू, जताततै रगतको राम परेर नआएको, थाहा तिमीले पाइनौ र काम परेरै नआएको, जताततै बन्द हडताल जाम परेरै नआएको। हिजो मात्रै तिमीलाई भेट्न भनी आउँदा तिम्रा बाले कुट्नु कुटे मलाई, जताततै जिउभरि डाम परेर नआएको, थाहा तिमीले पाइनौ र काम परेरै नआएको, जताततै बन्द हडताल जाम परेरै नआएको। नारीहरूको इज्जत र भलो चाहन्थे म, नारीहरूको इज्जत र भलो चाहन्थे म, हेर त लाजे मर्नु बलात्कारीमा नाम परेर नआएको, थाहा तिमीले पाइनौ र काम परेरै नआएको, जताततै बन्द हडताल जाम परेरै नआएको।
वा वा ताली बजाउनुहोस्, ताली ताली। पक्कै पनि तपाईँहरूलाई चाहिँ हट गजलका अन्चल शाहीको यो गजल मन पऱ्यो भने चाहिँ तल कमेन्ट बक्समा कमेन्ट लेख्नुभयो भने चाहिँ हामीले ताली आएको अनुभव गर्नेछौँ होइन त।
हजुर, त्यही भन्नुपर्छ।
भनेपछि एकदमै समय सान्दर्भिक गजल छ यो चाहिँ होइन।
हजुर
तपाईँको यो साहित्यिक सिर्जना चाहिँ अझै पनि सफलतै सफलता पाउने जाओस्, म मर्न लागेको बुढो मान्छेको चाहिँ शुभकामना तपाईँलाई। अनि चाहिँ हामी यति मिठो गजलहरू सिर्जना गर्दै गर्दै गर्ने क्रममा
हजुर हजुर,
हुन्छ नि अब तपाईँको अलिकति अहिले चाहिँ समय सान्दर्भिक कुराहरू गरेर अलिकति बाल्यकालतर्फ जाउँ नि त होइन।
हस् हजुर भन्नु हजुर।
अनि तपाईँ अब बागलुङ सागलुङको बोरागाउँको के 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 गीत सुनिसकेपछि दर्शक श्रोताले थाहा पाउनुभयो तपाईँ बागलुङ बोरागाउँको भन्ने कुरा।
हो
अब त्यो समय सान्दर्भिक हुन्छ। अब चाहिँ अलिकति बाल्यकालमा के कस्तो स्वभावको हुनुहुन्थ्यो होला होइन।
हजुर
अब बाउले चाहिँ हामी जस्ता बुढोलाई कतिकै सम्मान इज्जत गर्नुहुन्थ्यो सानो हुँदा।
हजुर।
हाम्रो दर्शक श्रोतालाई चाहिँ यसो भनिदिनु पऱ्यो।
त्यस्तो हो, त्यो बाल्यकालको कुरा गर्दै गर्दा यहाँनिर यहाँले सान्दर्भिक प्रश्न पनि गर्नुभयो। यहाँ आफैमा बुढो मान्छे हुनुहुन्छ। म सानैदेखि नझुक्ने स्वभावको मान्छे हो, निडर मान्छे। म कहिले पनि आफूभन्दा ठुलोसँग पनि ट्याकल गर्न पछाडि नपर्ने। र सानोमा अलिकति म कस्तो स्वभावको थिएँ भने अलिकति चटपटे चञ्चले, आफूलाई आएको कुरा झट्ट भनिहाल्नु पर्ने, हरेक कुरा गरिरहनु पर्ने, साथीभाइसँग हरेक कुरामा जित्नु पर्थ्यो। मैले छेलो फाल्दै गर्दाको केही कहानी याद छ मलाई। आफू तल पर्दा पनि रेखा आफूतिर लाएर आफू अगाडि हुनुपर्ने खालको मेरो स्वभाव थियो बाल्यकालमा। र म सानैदेखि एउटा सृजनशील सिर्जनाबाट विश्वास गर्ने मान्छे थिएँ। म पढाइलाई घोकेर भन्दा पनि आफ्नो ट्यालेन्ट आफैले प्रस्तुत गर्नुपर्छ, कण्ठ चाहिँ झट्ट कसैले भनेको कुरा कण्ठ हुनुपर्छ भन्ने मानसिकता मेरो थियो। र वास्तवमा म सामान्य परिवारबाट आएको मान्छे हो। हुन त हाम्रो रुचाल शाही परिवार हो, त्यो परिवारको एउटा सदस्य हुँदै गर्दा पनि हामी चाहिँ एकदमै निम्नवर्गीय परिवार हो, जसमा चाहिँ मेरो मम्मीले मलाई चाहिँ सङ्घर्ष गरेर आज यो ठाउँसम्म पुर्याइदिनु भयो। त्यसको लागि मैले मम्मीलाई पनि सम्झिनुपर्छ। उहाँप्रति पनि यदि मेरो मम्मीले पनि हेर्दै हुनुहुन्छ भने आभारी हुन चाहन्छु। हुन त मेरो मम्मीले यस्ता यस्ती चिजहरू हेर्नुहुन्न, कथम कदाचित कतैबाट यो हेर्नुभयो भने उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। यसरी नै बित्यो अब मेरो बाल्यकाल।
पक्कै पनि चाहिँ एकदमै अलिकति घमण्डीपन पनि रहेछ बाबुमा सानोमा होइन। अब हुन त त्यो घमण्डीभित्र पनि अलिकति केही कुरा लुकेको थियो त अहिले यहाँ चाहिँ हट गजलकार भएर चिनिनु पाइया।
हजुर हजुर हजुर
अब अलिकति पारिवारिक तर्फतिर जान चाहन्छु।
हजुर।
अनि चाहिँ तपाईँको पढाइ चाहिँ कहाँसम्म पुऱ्याउनु भयो?
मेरो ब्याचलर स्नातक।
यो गजल सजल लेख्ने भन्दा अरू के कसो छ त नि हजुरको? भन्छ नि जागिर सागिर इत्यादि के छ?
अरू त छैन जागिर। म बिल्कुलै यही क्षेत्रसँग सम्बन्धित रहेँ। पछिल्लो समय गजलमा मात्रै थिएँ, हट गजल लेख्थेँ। सिर्जनाहरू गर्दै गर्दा मलाई आधुनिक गीतबाट पनि तपाईँको शब्द चाहियो भन्ने कुराहरू र अन्य देश विदेशबाट पनि तपाईँको गीत सङ्गीतमा चाहिँ हामीले चाहिँ एउटा स्वर भर्ने काम गर्छौँ भन्दै गर्दा मैले पनि सहकार्य गर्नुपर्छ भन्ने लागेर म यो क्षेत्रतिर छु। टोटल्ली कलाकारितामा छु र दोहोरी क्षेत्रमा राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान उपत्यका समन्वय नयाँ बसपाक समितिको उपाध्यक्ष पनि हो। र म व्यावसायिक हिसाबले गजल र मोडलिङ अहिले अब शब्द सर्जकतिर लाग्दैछु।
भनेपछि गजल चाहिँ व्यावसायिक नै हो।
हजुर
अनि भन्छन् यो कलाकारलाई चाहिँ एकदम काठमाडौँ बाँच्न गाह्रो छ भन्छन्।
हजुर।
अनि चाहिँ आफ्नो पारिवारिक जीवन चाहिँ कसरी चलाउनु भएको थियो त नि?
यस्तो छ, बाँच्न चाहिँ गाह्रो छ। अब
कि अब घरबाट बाउको पैसा फोन गरेर ठर्काउनै माग्दै त होइन?
होइन, त्यस्तो भने म बिल्कुलै सानैबाट सङ्घर्षशील मान्छे हो। सङ्घर्ष गरेरै काठमाडौँ आएको। मैले चाहिँ धेरै क्षेत्रमा काम गरेको छु। ग्रिलदेखि लिएर हजुरको होटेलदेखि लिएर रेस्टुरेन्टदेखि लिएर रेडियोदेखि लिएर हजुरको काउन्टरसम्मका यात्राहरू छन्, दोहोरी साँझदेखि लिएर डिस्कोसम्मका यात्राहरू छन्। यो यत्तिको स्थानसम्म आउनलाई मैले सानो प्रयास र सानो मेहनतले मात्रै आएको छैन। मेरा हरेक कुराहरू, मेरा हरेक दुःखसँग यो पसिना पसिनासँग जोडिएको छ। होला मलाई पनि यहाँनिर तपाईँले देख्दा झट्टै एकदमै खुसी छ जस्तो देख्नुभयो होला, तर कतिपय ठाउँमा 29 दिनसम्म चाहिँ रमाइलो हुन्छ। जब 30 दिन आइसकेपछि समस्या पर्छ हामीलाई, कोठा भाडाकै हिसाबहरूदेखि लिएर हरेक कुरादेखि लिएर कलाकारको एउटा सङ्कट देखेर म मात्रै होइन, म जस्तो धेरै कलाकारहरू भिडामा हुनुहुन्छ। तैपनि जीवन चाहिँ सहजै जिउने एउटा आत्मबल छ हामीमा, एउटा साहस छ। त्यही साहस नै एउटा मुख्य कारण हुनसक्छ म यसरी जिउन सक्नुमा।
जुन हिसाबले चाहिँ सङ्घर्ष गर्दै आइयो त्यही हिसाबले सफलता चाहिँ मिल्या भन्नु पऱ्यो
हजुर हजुर, मिल्नुपर्छ, नमिले पनि मिलाउनु पर्छ।
होइन, मिल्नुपर्छ।
हजुर,
अब पनि नमिलेपछि त के गर्ने त? अब हरेक दिन त्यता चाहिँ कता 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 गरे दुःख गरेपछि होइन, अब कुनै दिन चाहिँ सफलता पाइएला भनेर गर्नु त हो नि।
बर्बाद भयो। हजुर हो, हजुर
पक्कै पनि दर्शक श्रोताहरू, नानी बाबुहरू, हामी चाहिँ हट गजलकार, अनि हट भन्ने बित्तिकै सेक्स के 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 गजलकार सिर्जना गर्ने मान्छेसँग चाहिँ रमाइलो कुराकानी गरिरहेको छौँ। अब फेरि पनि उहाँकै मुखबाट चाहिँ एकदमै खतरा खाले गजल सुन्न गइरहेका छौँ। हुन्छ कि हुन्न बाबु? हुन्छ होइन, जहाँ भन्नु त्यहीँ निकाल्ने मान्छेलाई के दिन्छन्, ल जाओस्।
हुन्छ हजुर। यति बेला तपाईँहरूले हेर्दै हुनुहुन्छ, यो हेरिरहेकै क्रमलाई मैले मध्यनजर गरेर म घरमा चाहिँ कतिपय समय सही समयमा आउन नसकेका कुराहरू छन्, कतिपय खण्डहरूमा मेरो मिसेसलाई चित्त बुझाउन नसकेका कुराहरू छन् र मैले त्यही समय सापेक्ष बनाएर एउटा श्रीमती रिसाएका कुरालाई लिएर यहाँहरू समक्ष बोल्न चाहन्छु। कहिलेकाहीँ श्रीमती रिसाउनु स्वाभाविकै हो, कहिलेकाहीँ श्रीमती रिसाउनु स्वाभाविकै हो, रिसमा पनि पिरती मिसाउनु स्वाभाविकै हो।
वा वा वा
त्यसै शङ्का गर्न कसले पो जान्दछ र बाघ कराउनु बाख्रो हराउनु स्वाभाविकै हो। कहिलेकाहीँ श्रीमती रिसाउनु स्वाभाविकै हो। गधालाई आराम दिए शरीर दुख्छ भन्छन्, गधालाई आराम दिए शरीर दुख्छ भन्छन्, त्यसैले त भारी बोकाउनु र हिर्काउनु स्वाभाविकै हो। कहिलेकाहीँ त जसलाई नि रमाइलो गर्ने चाहना हुन्छ, दोहोरी जाने चाहना हुन्छ, त्यसैले त रमाइलोमा रक्सी खानु र दोहोरी जानु स्वाभाविकै हो। कहिलेकाहीँ श्रीमती रिसाउनु स्वाभाविकै हो, रिसमा पनि पिरती मिसाउनु स्वाभाविकै हो। कसले पो भन्छ होला र आफ्ना छोरा आफ्ना सन्तान भिरमा जाउन् मरुन्, धम्काउनु र सम्झाउनु स्वाभाविकै हो। कहिलेकाहीँ श्रीमती रिसाउनु स्वाभाविकै हो, रिसमा पनि पिरती मिसाउनु स्वाभाविकै हो।
वा वा वा, फेरि पनि ताली बजाउनुहोस् त नानी बाबु। तपाईँले कमेन्ट लेखेपछि ताली पक्कै आउनेछ। अब पक्कै पनि रमाइलो कुराकानी भइरहेछ। यो साँच्चीकै वास्तविक गजल जस्तो लाग्यो नि त, वास्तविकै हो।
यो वास्तविक त हो, वास्तविक त नहुन पनि सक्छ। र कस्तो भएको थियो भने मेरो जीवनका क्रममा आउँदै गर्दा म धेरै समय दिन नसक्दाखेरि मलाई पनि आफैलाई एउटा गिल्टी फिल भएर मैले श्रीमतीलाई खुसी पार्नको लागि एउटा यो गजल पनि गरे हो।
अलिकति भनेपछि समय दिन सकेन।
समय कहिलेकाहीँ मिल्दैन, मैले दिन नचाहेर होइन, समय दिन म परिवारलाई एकदमै खुसी पार्न चाहन्छु। मेरो जीवनको अन्तिम प्रहरसम्म उहाँ नै मेरो साथी हो। उहाँले नै हरेक कुराहरू दुःख त्याग गरेर बा आमा आई आफन्त साथीभाइ सबै छोडेर मलाई विश्वास गरेर आउनु भएको छ। मैले उहाँलाई समय नदिने भन्ने प्रसङ्ग रहन्न, तर प्रसङ्ग के चाहिँ रहन्छ भने कहिलेकाहीँ कन्डिसन कस्तो आउँछ, कार्यक्रम हजुरको कहिले स्याङ्जा हुनसक्छ, कहिले प्युठान हुनसक्छ, कहिले रुकुम रोल्पा गएको हुनसक्छ। त्यो समयमा हामी सँगै नहुँदै गर्दाखेरिका केही कुराहरू यहीँ हुँदै गर्दा पनि साथीभाइका कार्यक्रम दोहोरी साँझका इन्भाइटहरू हुन्छन्, कहिले ती खाले कार्यक्रमहरू हुँदै गर्दा घरमा समय दिन नसक्दै गर्दा कलाकारको जिन्दगीबाट अलिकति नटाडियोस्, प्रेयसीले सधैँभरि माया गरोस् भन्ने खालको एउटा सुझाव पनि।
पक्कै पनि हामीले देख्ने सुन्ने गर्छौँ होइन।
हजुर
यो कलाकार जिन्दगीका श्रीमान श्रीमतीहरू कसैको पनि यो पहिलो घरबारमा चाहिँ खासै टिकेको देखिन्न क्या होइन।
हजुर।
अनि यस विषयमा कुराकानी गर्दै जाँदाखेरि तपाईँको जे होस् यो कहिले पोखरा, कहिले रुकुम, कहिले स्याङ्जा कहाँको प्रोग्राम कार्यक्रममा जाँदाखेरि त्यतिखेर चाहिँ घरबाट आउने रेस्पोन्स चाहिँ के छ हुन्छ तपाईँको? त्यस बुझ्नुहुन्छ होला नि पक्कै पनि।
होइन, अलिकति शङ्कास्पद कुराहरू हुन्छन् होइन, कहिलेकाहीँ फोन त्यही बेलामा नेटवर्कले नटिप्दाखेरि झनै शङ्का उत्पन्नहरू धेरै हुन्छन्।
झनै शङ्का हुन्छ।
हुँदै गर्दा पनि हरेक कुरालाई समायोजन गरेर मिलाउँदै लग्नुपर्छ भन्ने मानसिकता मेरो। हामीमा धैर्यता हुनुपर्छ, सहनशीलता हुनुपर्छ, हामीले कर्ममा विश्वास गर्नुपर्छ, हामीले आफूमा विश्वास गर्नुपर्छ भन्ने कुरा मैले त्यसरी लिने गर्छु।
पक्कै पनि म बुढो मान्छेको तर्फबाट पनि भन्न चाहन्छु, अन्य कलाकारको जस्तो चाहिँ नहोस् पक्कै पनि। अनि मैले अघि पारिवारिक कुरा गर्दै थिएँ, अनि चाहिँ तपाईँको बिहे पनि भयो भन्ने कुरा यो गजलबाट थाहा पाइयो, मैले नसोध्दै।
हजुर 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 हजुर।
अब बच्चाको गजल चाहिँ आएन नि यहाँ। बच्चा बच्ची के कति भयो त नि?
बच्चा पनि मेरो एउटा छोरा हो, 2 वर्षको भयो। छोरा चाहिँ हाम्रो मिसेस र मेरो यहीँ काठमाडौँमा हुँदै गर्दा टिचिङ हस्पिटलमा जन्मिनुभयो। छोराको नामको कुरा गर्न चाहेँ मैले अलिकति। छोरालाई चाहिँ हामीले न्यायाधीश विक्रम शाही भनेर चाहिँ नाम राखेका छौँ। त्यो नामको विषयमा पनि केही खाले चर्चाहरू आउन सक्छन् भन्ने किसिमले मैले अहिलेसम्म पोख्या थिएन, तर तपाईँ मार्फत मैले चाहिँ अहिले छोराको नाम पनि सार्वजनिक गरेको छु।
हो हजुर हजुर, न्यायाधीश विक्रम शाही।
हजुर
अनि यो नाम चाहिँ अलि यो मलाई पनि कस्तो कस्तो लाग्यो यो नाम सुन्दै त, के हो त ल भनिदिनुहोस् न त यो नाम राख्नु कारण।
हजुर। यस्तो नाम चाहिँ कस्तो भने मेरो नाम अन्चल आफैमा, म चाहिँ यही असोज महिनाको दसैँको दिन अन्चल हस्पिटलमा जन्मेको थिएँ।
ए
तर अञ्चलभन्दा केही चाहिँ अलिकति विषयवस्तु के हुनसक्छ त, अञ्चलभन्दा अलिकति ठुलो हुनको लागि के गर्न सकिन्छ त भन्ने विषयवस्तुलाई उठान गर्दै गर्दा छोरोको नाम के राख्ने भन्ने प्रसङ्गमा 9 अक्षर जोडिसकेपछि मैले न्यायाधीश वीर विक्रम शाही राखौँ भन्ने चाहिँ एउटा सोच चाहिँ उत्पन्न गराइसकेपछि त्यो नाम चाहिँ हामीले सार्वजनिक गऱ्यौँ।
वीर विक्रम, वीर विक्रम त यो राजा साजाले राख्थ्यो हुन्छ, त्यहीँभित्रको खानदान हो हामी।
हजुर। अनि यस्तो होइन, राजाले नै राख्नुपर्छ भन्ने होइन, अनि त्यो एउटा कस्तो भने कसरी लिने त्यसलाई भन्ने कुरा हुन्छ। अब जसले राख्न नि मिल्यो, नाम राख्दैमा त के छ र, अरूको थर राखे पो होइन, बिचमा त जे राखे नि भयो नि, तपाईँ हाम्रो त्यो त अधिकारभित्रको कुरा हो, होइन त सर?
गीत सङ्गीतको फाँटमा नौलो आयाम, नेपाली मौलिक कला र संस्कृतिको अथक पहरेदार, यो हो साथीभाइ डिजिटल म्युजिक प्राली।
हाम्रा विशेषताहरू एउटै छानामुनि गीत रेकर्डिङदेखि म्युजिक भिडियो निर्माणसम्मका सम्पूर्ण कार्यहरू, नयाँ प्रतिभालाई प्रस्फुटन हुने मौका प्रदान, गीत सङ्गीतको कुशल बजार व्यवस्थापन तथा विज्ञापन तथा प्रमोसनका निम्ति सदा हामीलाई सम्झनुहोस् साथीभाइ डिजिटल म्युजिक प्राली। प्रबन्ध निर्देशक रामु बिरही, मोबाइल नम्बर 9849993685, 9809993981। तपाईँको साथीभाइ, मेरो साथीभाइ अनि हामी सबैको साथीभाइ, साथीभाइ डिजिटल म्युजिक प्राली, काठमाडौँ।
पक्कै पनि हाम्रो हट गजलकार अन्चल साईसँग कुरा गर्दा गर्दा चाहिँ भित्रबाट चाहिँ हाम्रो बुहारी नानीले चाहिँ चिसो लिएर आउनुभयो होइन। अनि त्यो चिसो खाइयो, अनि फेरि सँगै राखेर रमाइलो कुराकानी गर्न मन लाग्यो क्या। अनि स्वागत छ नानी हजुरलाई पनि हाम्रो कार्यक्रममा।
हजुर नमस्ते, धन्यवाद हजुरलाई।
आरामै हुनुहुन्छ?
एकदमै।
अनि बाबु पनि निकै राम्रो जन्माउनु भएको रहेछ। हो के हो बाबु, बाबु त निकै राम्रो छ त।
म जस्तै छ।
अनि पक्कै पनि अनि नानी हाम्रो अन्चल शाही हजुरको श्रीमान कति सालदेखि श्रीमान बन्नुभयो?
हजुर। बिफोर 5 इयर्स।
कति भन्दा बुढो मान्छे बुझ्दैन इङ्ग्लिस त मैले।
5 वर्ष अगाडि।
ए 5 वर्ष पहिले 2070 सालमा। अनि छोरो चाहिँ कहिले जन्माउनु भयो त?
2073।
ए ल, पक्कै पनि जे रमाइलो छ। यसै गरी रमाइलो बित्छ मैले देख्दै रमाइलो छ भन्ने त मैले बुझिसकेँ। त्यही पनि चाहिँ आज चाहिँ यसो केही कुराहरू गरौँ न होइन।
हजुर
पक्कै पनि हाम्रो अन्चल शाही हट गजलकार तपाईँलाई वास्तवमा मन परेर बिहे गर्नुभयो।
हजुर।
बिहे गरिसकेपछि कस्तो लागिरहेछ त नि?
राम्रो छ, राम्रो लागिरहेछ।
अगाडि भएर राम्रो लाग्यो भने त होइन नि।
होइन, त्यस्तो रियलमै भनेको।
ए पक्कै राम्रो हुनुहुन्छ। अनि उहाँको जोस अनि यो गजलकार हुनुहुन्छ, गायक होइन,
हजुर एकदमै।
सर्जक
लोकदोहोरीका सर्जक हुनुहुन्छ, अहिले हिरो पनि खेल्नुहुन्छ, अभिनय पनि गर्नुहुन्छ। अनि उहाँको पेसाप्रति तपाईँ कतिको सन्तुष्ट हुनुहुन्छ नानी?
हजुर, म एकदमै सन्तुष्ट छु। मलाई पनि कुनै पेसा यो राम्रो यो नराम्रो भन्नलाई त्यस्तो लाग्दैन होइन। सबै पेसा राम्रो लाग्छ होइन। अब सबै फिल्डहरू राम्रो लाग्छ, अब कसले कतिको राम्रो गर्छ भन्नेमा भर पर्छ होइन। मलाई यो फिल्ड एकदमै राम्रो लाग्छ।
राम्रो लाग्छ।
हजुर।
अनि उहाँका गजलहरू मनपर्छ?
हजुर हजुर।
मान्छे मन परेपछि गजल त्यसै मनपर्छ होइन। अनि उहाँको केही नराम्रो पक्षहरू पनि त छन् होला नि। कहिले कसो उहाँको यसो पिउने बानी छ कि छैन?
समटाइम्स पिउनुहुन्छ, तर त्यस्तो नराम्रो बानी छैन।
पिउने छैन। पिउने बेलामा कहिले कसो अलि ओभर चाहिँ हुनुहुन्न नि?
नै त्यस्तो ओभर छैन, ओभर त्यस्तो ओभर पिउनु हुँदैन होइन।
छैन
समटाइम्स आफूले चाहेको चाहिँ खानुहुन्छ, तर त्यस्तो अन्नेसेसरी त्यस्तो केही गर्नुहुन्न।
छैन, नराम्रो पक्ष केही छैन।
छैन।
कहिले कसो रिसाउनु पनि भएन।
हजुर, उहाँ एकदम कुल हुनुहुन्छ, त्यस्तो रिसाउनुहुन्न।
नानीले अहिले झुट बोलेको थियो ला, म त अहिले ज्योतिष पनि सुने फेरि।
होइन हजुर, उहाँ कुल नै हुनुहुन्छ, तर जहिले खाएर पिउने त्यस्तो झगडा गर्ने होला त्यस्तो केही पनि छैन।
भनेपछि उहाँ चाहिँ एकदम एउटा कलाकारिता क्षेत्रका मान्छे। अनि जे धेरै जसो कलाकार मान्छेहरू बाहिर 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 बास हुन्छ, बाहिर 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 हिँड्नुपर्छ।
हजुर।
अनि तपाईँले चाहिँ कतिको टाइम दिन सक्नु भएको छ उहाँलाई, कतिको चित्त बुझा भन्ने कुरा पनि यसो बुझाउन जान्छ,
उहाँले दिनुहुन्छ मलाई, अब चाहिने टाइम त उहाँले दिइरहनु भएको छ होइन। अब उहाँको टाइम ओभर टाइम हुँदा उहाँ आफ्नो फिल्डमा बिजी हुनु भनेको स्वाभाविक नै हो, त्यो मैले पनि बुझ्नुपर्छ।
बुझ्नु पऱ्यो। एउटा असल श्रीमती भएपछि बुझ्नुपर्छ।
हजुर। हजुर।
अनि के छ अन्चल बाउ, नामै अन्चल चञ्चल चञ्चल श्रीमती त निकै राम्रो भेट्टाउनु भएको रहेछ।
ठिक छ। हजुर
अनि जस तपाईँ पनि खुसी हुनुहुन्छ नि श्रीमतीप्रति?
म एकदमै खुसी छु, आभारी पनि छु। मलाई धेरै सहयोग गर्नुहुन्छ। म यो फिल्डमा जान्न भनेका ठाउँमा पनि जानुपर्छ भनेर धेरै अब सहकार्य गरेर एउटा घचिट्ने एउटा मेरो माध्यम पनि हो उहाँ। र हामी अब लभ परेरै स्कुल जीवनबाटै सँगै छौँ।
अनि भनेपछि कति सालको लभपछि बिहे गर्नुभयो तपाईँहरूले?
हाम्रो सम्भवतः सबैभन्दा लामो इतिहास होला सायद। प्रेम जीवनमा हामीले जति लामो प्रेम गरेनन् होला। 7 क्लासदेखि प्रेम गर्दै गरेको जो लगभग हजुरको 61 सालदेखि हामी चाहिँ प्रेममा थियौँ। अहिले अब 75सम्मै छौँ भनेपछि आफै हिसाब गर्न हुन्छ।
होइन, अब त जिन्दगीभरि नै हुन्छ। मैले लभ परेदेखि बिहे गर्नुभन्दा पहिलाको कुरा कति समय?
9-10 वर्षसम्म सँगै भयौँ।
अनि उहाँको जो माइती घर हो के भन्छ नि कता अरे?
वारिपारि नै हो हाम्रो।
ए उतै पो हो सँगसँगै।
हजुर हजुर
भनेपछि तपाईँहरू कसरी एकअर्कालाई मन पराउनु, अब त्यो जीवनतर्फ जानु पर्यो, अलिकति सम्झौँ क्या पछाडिको कुराहरूलाई।
हजुर हजुर।
अनि कसरी सुरु गर्नुभयो तपाईँहरूको त्यो चाहिँ लभ स्टोरी चाहिँ?
विशेष गरी उहाँलाई भन्न दिन्छु म यो कुरो चाहिँ,
ल कसरी ल भनिदिनुहोस् त नानी।
भन्नु न भन्नु।
लजाउनु पर्दैन। त्यतिखेर चिठी सिठी थियो कि फोन थियो कि कसरी
फर्स्ट अफ अल त चिठीबाटै सुरु भएको होइन।
पहिलो चिठीमा कसरी के लेख्नु भएको थियो त्यो जान्न मन लाग्यो मलाई।
हजुर, खास हाम्रो चाहिँ 7 क्लाससम्म हाम्रो रत्नराज्य भन्ने स्कुल थियो। त्यो स्कुलबाट हामी पास गरेर हामी पर्व माविमा चाहिँ इन्ट्री गऱ्यौँ होइन। त्यसपछि उहाँले मलाई देख्नुभएछ र मन पराउनु भएछ है। अनि त्यसपछि उहाँले मलाई लेटर पठाउनु भएको थियो। अनि त्यसरी नै सुरुवात भयो।
लेटरमा के लेखाएको थियो ल भन्नु त नानी, के थियो अरे लेटरमा?
भनिदिनु न, भन्नु भनिदेऊ,
खासै त्यस्तो त केही थिएन, तर नर्मलै थियो।
मन पराउँछु टाइपको यताउति त्यही भनौँ, अब भित्र जेसुकै होस् न।
त्यही भन।
अनि त्यसलाई चाहिँ जे होस् एक्सेप्ट गरिदियो।
हजुर
त्यो चिठी पाउँदा पाउँदै मनमा कस्तो भयो त नि? मनमा केही हुन्छ नि त, अथवा अलिक थर थर डर लाग्ने टाइपको, जिरिङ्गाङ फुल्ने यताउति केही हुन्छ नि त होइन?
हजुर
केही
हजुर, सुरुमा स्टार्टिङमा भएको थियो अलिकति, अब के भन्न खोज्नुभयो, अलिकति हामी सानै पनि थियौँ, त्यति राम्रोसँग लभको बारेमा हामीलाई थाहा पनि थिएन, उमेर पनि सानो थियो र त्यस्तो धेरै बुझ्दैन थियो। के भन्न खोज्नुभयो, डर तरास त अवश्य भयो नै।
भयो।
हजुर,
अनि चाहिँ रिप्लाई गरिदियो कति दिनपछि?
तत्कालै गर्यो रिप्लाई त।
रिप्लाई चाहिँ गरिदियो अनि ओके भनेर गरिदियो।
हजुर, ओके भनेर।
ओहो ल ताली बजा। त्यो तपाईँलाई कस्तो लाग्यो? ओके भन्ने बित्तिकै रिप्लाई आयो नि, त्यसपछि तपाईँलाई कस्तो लाग्यो, के फिल भयो?
यसो म अब एकदम मन पराउँथेँ। मन पराएको कुरा यसो हुँदा अब कस्तो फिल हुन्छ भन्ने कुरा नै अचम्मको कुरा हो। एकदमै खुसी भएँ, खुसीले हर्षित भएँ। एकदमै अब चाहिँ भित्रदेखि नै मन पराएर लेखेको चिठी थियो, जुन कुरा एक्सेप्ट भयो। एक्सेप्टले गर्दा म एकदमै आनन्द आयो।
फेरि सेकेन्ड रिप्लाई गर्नुभयो गर्नुभयो तपाईँ?
हाम्रो धेरै पटक अब त्यसपछिका थुप्रै पटक हाम्रा लेटरहरू आदान प्रदान भयो।
त्यो जुन लेटर तपाईँले सुरुमा कसको हात पठाउनु भयो?
त्यो मैले हातमा पठाइन सर। कसरी गरेँ भने मैले उहाँको झोलामा हालिदिएको, आफै गएर हालिदिएको।
आफै
अरूलाई विश्वास हुन्न भनेर अरू कसैको विश्वास नगर्ने मान्छे सिधै गएर त्यो जुन
उसले उता त अन्चल लेख्ने ठाउँमा अर्को लेखेर दिँदै भन्ने नि भयो।
1 बजेको छुट्टी हुन्छ नि, 1 बजेको छुट्टीमा गएर ब्यागभित्र स्याट्ट हालिदिएँ। उहाँ जाँदा घरमा होमवर्क गर्नुपर्ने बेलामा उहाँले भेट्नुभयो।
कसरी भेट्नुभयो त्यो चिठी तपाईँ? कुन चाहिँ किताबमा थियो?
इङ्ग्लिस।
इङ्ग्लिसमा।
हजुर,
के हो भन्ने लाग्यो
लाग्यो।
अनि त्यसरी सुरु भयो। त्यसरी आदान प्रदान अनि फोन सोन आयो यताउति होइन, भेटघाट यताउति, जे सफल भइयो। अब जिन्दगी आउने दिन दिन सातौँ जुनीसम्म तपाईँहरूको चाहिँ यस्तै ढुकुरको यस्तै जोडी चाहिँ म बुढोले नि म यस्तै पनि देख्न पाऊँ होइन।
हजुर,
अनि नानी अरू चाहिँ जे होस् रमाइलो छ काठमाडौँको बसाइ।
हजुरलाई धन्यवाद। हजुर, एकदमै रमाइलो छ, एकदमै राम्रो छ।
अनि तपाईँ चाहिँ तपाईँको पनि त होला नि त होइन, के गर्नुहुन्छ तपाईँ चाहिँ?
हजुर, अहिले भर्खर मैले मास्टर सकाएर बसेको छु र म थेसिसको प्रोसेसमा छु।
ठिक छ ठिक छ ठिक छ। भनेपछि जिन्दगी अझै रमाइलो हुँदै जान्छ।
हेर्दै जाउँ अब कस्तो हुन्छ, प्रयास चाहिँ गरिरहेछौँ राम्रै गर्ने होइन, हेर्दै जाउँ भोलिका दिनमा।
ठिक छ, एकअर्कामा बुझेर जानु पऱ्यो, श्रीमानले श्रीमती बुझ्नु पऱ्यो होइन, श्रीमतीले श्रीमान बुझ्नु पऱ्यो, अवश्य पनि सफल बन्छ।
हजुर
सफल भएर चाहिँ कता गएछ फेरि यहाँ नानी बाउ थियो, त्यो पनि एउटा सफल कहाँ गएछ एउटा बाउ चाहिँ?
अर्कै सफलता खोज्नु गएको छ।
नाम नै न्यायाधीश विक्रम शाही।
न्यायाधीश। हजुर हजुर
पक्कै पनि हामी चाहिँ कार्यक्रम हेर्ने साथीभाइमा छौँ। अब अलिअलि अन्त्यतर्फ पनि आइरहेका छौँ। निकै रमाइलो कुराकानी गरेर हाम्रो न्यायाधीश विक्रम शाही ठकुरीका बाबा मम्मीसँग चाहिँ होइन ठकुरी जोड्ने हो कि होइन भन्ने कुरा भइरहन्छ होइन।
हजुर,
अनि पक्कै पनि हाम्रो हट गजलका अन्चल शाहीका श्रीमती भइसकेपछि होइन, जे होस् अब अलिकति त्यो के अरे सङ्गतले पनि पार्छ भन्छन् नि, अलिकति गजल सजल त आउँछ होला।
हजुर,
हाम्रो कार्यक्रम हेरेर बस्नुभएका सम्पूर्णलाई चाहिँ हाम्रो हट गजलकारको अन्चल शाही हट गजल नि त्यो मुखबाट चाहिँ जानु पऱ्यो हजुर। लौ न।
ल दिनु दिनु।
गजल, उहाँको गजल चाहिँ अलमोस्ट सबै गजलहरू मलाई राम्रो लाग्छ होइन। र कमेडी टाइप पनि छ, रमाइलो छ, कुनै दुःखको, कुनै अब कुनै सुखको, कुनै दुःखको होइन, कुनै हँसाउने, कुनै रुहाउने खालको गजलहरू छन् होइन। र मलाई सबै लगभग गजलहरू मनपर्छ र मनपर्ने मध्येमा पनि एउटा गजलहरू त मलाई धेरै मनपर्छ, तर एउटा मनपर्नेमा पनि के औचित्य भन्ने गजल छ एउटा भन्ने शीर्षकमा। धनवालालाई सबले हेर्छन्, म जस्तो मनवालाको के औचित्य, क्षणिक क्षणिक मोजमस्ती गर्ने सुन्दर पाए म जस्तो कालाको के औचित्य। र चुम्नलाई छैनन् होला यी अञ्चलका ओठहरू, अर्कैले चुमेको त्यो
गाला जित्यो मन
गालाको के औचित्य। अनि अस्तित्व ढाक्न चाहन्नन् होला ती तिम्रा मनहरू,
आजा
आधा जिउ नै देखाएर लगाउने त्यो दुई भित्ते टालाको के औचित्य।
वाह वाह वाह
तिमी त काम लागिन्यौ लागिन्यौ तिम्री बहिनी छैनिन् र बहिनी नै नभए त्यो भाइ सालाको के औचित्य।
धनवालालाई सब
धनवालालाई सबले हेर्छन् म जस्तो मनवालाको के औचित्य। क्षणिक क्षणिक मोजमस्ती गर्ने सुन्दर पाए म जस्तो कालाको के औचित्य।
thank you.
वाह वाह वाह, ताली बजाउनुहोस् ताली।
Thank you.
फेरि यताबाट कसले बजाउँछ? पक्कै पनि हाम्रो दर्शक श्रोताहरूले चाहिँ तपाईँको लागि पनि कमेन्ट आउँछ, पक्कै पनि वा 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 भन्ने कमेन्ट आउँछ। अनि अन्चलजी, अनि के छ अब मैले चाहिँ बुढो मान्छेले केही कुरा बिर्सिन पनि सके हुनसक्छु, अब हजुरको मुखबाट पनि एउटा फेरि जाओस्।
हजुर ठिक छ। अब यहाँले धेरै आग्रह गर्नुभयो, म अब अलिकति हट मात्रै आइरहँदै गर्दा अलिकति नमजा पनि होला। हरेक खालका हरेक किसिमका गजलहरू मनपर्ने श्रोता दर्शकहरू आफ्नो किसिमको हुन्छ यो भिडमा। त्यही भएको एउटा जिन्दगी शीर्षकको अन्तिम जस्तो पनि छ, अब अन्त्य अन्त्यतिर पनि आयौँ होला।
एकदम एकदम हाम्रो कार्यक्रमको अन्त्य अन्त्यतर्फ पनि छौँ।
त्यही भएर म एउटा जिन्दगी शीर्षकको गजललाई चाहिँ दिन चाहन्छु। टुक्रेको छ जिन्दगी यो गाँसिदिए पुग्छ मलाई, भेट हुँदा दो बाटोमा हाँसिदिए पुग्छ मलाई। टुक्रेको छ जिन्दगी यो गाँसिदिए पुग्छ मलाई, भेट हुँदा दो बाटोमा हाँसिदिए पुग्छ मलाई। आज भोलि तिमीलाई मेरो माया पुरानो भो, चोखो ताजा अरूलाई देऊ बासिदिए पुग्छ मलाई। टुक्रेको छ जिन्दगी यो गाँसिदिए पुग्छ मलाई। सजाए नि त्यो हृदयमा अरू कुनै तस्बिर अचेल, सजाए नि त्यो हृदयमा अरू कुनै तस्बिर अचेल, मेरो तस्बिर भित्तामा नै टाँसिदिए पुग्छ मलाई। न्याय माग्न आए भने तिम्रो प्रेमको अदालतमा जीवन देउहरूलाई फाँसी दिए पुग्छ मलाई। टुक्रेको छ जिन्दगी यो गाँसी दिए पुग्छ मलाई, भेट हुँदा दो बाटोमा हाँसी दिए पुग्छ मलाई, हाँसी दिए पुग्छ मलाई।
वाह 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 वाह, हाँसिँदै पुग्छ,
पुरा पेटको ड्याडीको।
पुग्छ।
हाँसो भए पुग्छ सबै, अलि हुँदैन होला।
हजुर
सिर्जना सिर्जना
होइन, एउटा यो सिर्जना र शब्दभित्रको एउटा अर्थ भनौँ।
तपाईँलाई यो अघि पनि सोधिसकेँ, यो गजल चाहिँ कुन कुन कस्तो अवस्थामा चाहिँ सिर्जना गर्नुहुन्छ?
यो गजल चाहिँ अवस्थामा भन्दा पनि गजल वास्तवमा अरबी शब्द हो। अरबीमा जन्मेर उर्दू फारसीमा विकास र विस्तार भएको गेय विधा हो। खास गजलमा एउटा आफ्नै किसिमको गीतमा जस्तै आफ्नै किसिमको जस्तो अनुप्रास भने जस्तै अब त्यहाँ भने जस्तै आफ्नै किसिमको मतला सियर बहरका कुराहरू हुन्छन्, आफ्नै किसिमका तौर तक्का हुन्छ त्यहाँनिर पनि आफ्नै मसलाहरू मिलाएर ट्याक्क मसलन्द गरेर एकदम मिठो चोकिलो बनाउनु पर्ने हुन्छ। वास्तवमा म एकान्तमा बस्दै गर्दा गजलहरू तयार गर्ने गर्छु।
एकान्तमा चाहिँ आउँछ।
हजुर
पक्कै पनि दर्शक श्रोतावृन्दहरू चाहिँ हामी कार्यक्रमको अन्त्य अन्त्यतर्फमा आइसकेका छौँ। अनि नानी, अनि मैले हजुरलाई सोध्न भुलेको र तपाईँले केही आफ्नो बुढाको बारेमा भन्न चाहेको केही छ भने भन्नुहोस्। केही छ?
भनिदिनुहोस्, केही छ भने भनिदिनु होला। यही हो मौका, यही हो।
हुन्छ नि त मनमा खुल्लु खुल्लु यो बाजेलाई सोध्नै बिर्सेँ, अब के भन्नु भन्ने टाइपको केही छ भने ठिकै छ। अनि बाबुलाई
मलाई चाहिँ के छ भने जुन अहिलेसम्म जुन खालको साथ दिइरहनु भएको छ, जस मिसेसले जुन खालको त्याग तपस्या गर्नुभएको छ त्यसको लागि आभारी छु। हुनसक्छ मबाट कहीँ कतै भुलचुक भएर समयमा म उपस्थित नहुन सक्छु, कदम कदाचित कतैबाट चित्त दुखाएँ भने म यो दर्शक वृन्दकै सामु यहाँलाई चाहिँ क्षमा माग्न चाहन्छु। र अन्त्यमा मलाई जो जतिले हेर्दै हुनुहुन्छ अन्चल शाहीलाई जो जतिले चिन्नुहुन्छ, नचिन्नेहरूले पनि चिन्नका लागि आग्रह गर्न चाहन्छु। मेरा गीत सङ्गीत पनि बजारमा आएका छन्। मेरा चाहिँ अहिले अन्चल शाही आफ्नै युट्युब च्यानल छ, त्यसलाई पनि माया गरिदिनु हुन र यो हेलो साथीभाइलाई चाहिँ धेरैभन्दा धेरै माया गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु।
पक्कै पनि बाबु, अब चाहिँ तपाईँहरूका आउने दिनहरू आउने भविष्यहरू अझै पनि रमाइलो रमाइलोको साथ बित्दै जाओस् र तपाईँको गजल साहित्य र साङ्गीतिक क्षेत्रले पनि निकै सफलताको शिखर चुम्न सफल होस्।
हजुर
कार्यक्रम हेलो साथीभाइ साथीभाइ डिजिटल प्रणाली अनि म न्याउमिजी र झाँक्रीबाको तर्फबाट पनि शुभकामना दिँदै कार्यक्रम हेलो साथीभाइबाट बिदा हुन चाहन्छु।
हजुर हजुर
हुन्छ, हस् ल, नमस्ते बाबु।
हस् त, धन्यवाद।
अन्चल सर होइन, बाबु त निकै रोइरहेको भयो।
हजुर यस्तै छ यो बाबु अलिकति जिद्दी छन्।
जिद्दी बाबु यस्तै हो।
हजुर यस्तो मलाई हेर क्यामेरा।
बाबु के भयो?
मम्मीलाई दिनु न, मम्मीलाई। ऊ मम्मी उता।
मम्मी आउनु आउनु,
सानो।
म्याम के गर्दै हुनुहुन्छ?
हजुर,
भन्दै भन्दै रोटी बना।
के गर्नु आउनुभयो?
नाम मेरो ए बिर्सिका साई।
के गर्दै हुनुहुन्छ भन्नु।
होइन, तपाईँ के गर्दै हुनुहुन्छ भन?
ए हजुर, खाजा बनाउँदै आउँछ।
ए बाबु निकै रोयो त अनि।
ल ल।
नमस्कार, आराम हुनुहुन्छ?
नमस्कार। एकदमै आराम।
ए अनि तपाईँ हाम्रो हट गजलकार अन्चल साईज्यूको के पर्नुहुन्छ?
म चाहिँ उहाँको साली।
उहाँको साली हुनुहुन्छ।
हजुर।
अनि उहाँको गजलहरू तपाईँलाई कतिको मनपर्छ?
एकदमै मनपर्छ।
मनपर्छ। उहाँ कस्तो खाले गजलकार हो?
उहाँ चाहिँ हट गजलकार हुन्छ।
हट गजलकार भनेपछि तपाईँलाई उहाँको गजलहरू निकै नै मनपर्ने गर्छ।
हजुर हजुर, एकदमै मनपर्छ।
अनि तपाईँको नाम?
मेरो नाम उर्मिला खत्री हो।
उर्मिला खत्री। अनि उहाँको गजलहरू तपाईँलाई याद छ?
उहाँको गजलभन्दा पनि मलाई उहाँको एक सायरी चाहिँ एकदमै मनपर्छ।
हजुर हजुर, वाचन गरिदिनुहोस् न त हाम्रो दर्शक श्रोताहरूलाई।
विश्वास गर मेरो माया हिमाल झैँ चोखो छ, तिम्रो बाउको सम्पत्ति सबै मेरो बनाउने धोको छ। ईश्वरसँग बाचा गरी तिम्रो सिउँदो भरिदिउँला, तिमीभन्दा राम्री पाए तिमीलाई नै छोडिदिउँला। धन्यवाद।
हेलो नमस्कार।
नमस्ते।
होइन, कहाँबाट आउनुभयो?
म त्यसो होइन, यहीँ नजिकै गएको थिएँ,
ए टोइलेटतिर हो?
बाथरुमतिर गएको थिएँ भनौँ।
पक्कै पनि हामी अन्चल शाहीसँग रमाइलो कुराकानी गर्न आइरहेको अवस्थामा तपाईँलाई पनि भेट्न गयौँ। अन्चल शाहीलाई नजिकबाट चिन्नुहुन्छ तपाईँ?
नजिकैबाट चिन्छु, मेरो आफ्नै दाइ पनि हुनुहुन्छ।
दाइ हुनुहुन्छ।
हजुर।
अनि दाइ भनिसकेपछि गजलकारको भाइ भइसकेपछि गजल आउँछ पक्कै पनि।
गजल आउँछ भनौँ भने हल्का, त्यति साह्रो एकदमै राम्रो खाले, मलाई चाहिँ राम्रो लाग्छ उहाँको गजल, उहाँको बोलाइ शैली भन्नेहरू, भन्ने स्टाइलहरू धेरै राम्रो हुन्छ।
उहाँ कस्तो खाले गजलकार हो? गजल भन्ने स्टाइल मनपर्छ।
हजुर, धेरै नै।
ल उहाँको स्टाइलमा एउटा गजल हानिदिनुहोस् न तपाईँ पनि।
मलाई त त्यति याद त छैन।
हजुर।
मैले गर्ने उनलाई माया नाटकीय रोल भएछ, मैले गर्ने उनलाई माया नाटकीय रोल भएछ, मैले गर्ने उनलाई माया नाटकीय रोल भएछ। उनको हरेक जन्मदिनमा पटक पटक रुमाल गिफ्ट लगी लगी दिएको त उनलाई उनको कामदारको सिरानीको खोल भएछ। मैले गर्ने उनलाई माया नाटकीय रोल भएछ। उनलाई बिरामी पर्दा उनलाई रगत बलिदान दिएको त उनलाई त टमाटरको झोलो भएछ।